ल हाम्रो गाउँको भलिबल ग्राउन्ड देख्न सक्नुहुन्छ। अहिलेको बाटो यस्तो छ हालत। हाम्रो गाउँको जनताहरू झरा गर्ने जाँदाखेरि सहयोग गर्दै हुनुहुन्छ। नाम्लो माथिको हो। हेलो एन्ड नमस्ते साथीहरू, म फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु। सो भिडियो चाहिँ के रहेछ भनेर पक्कै नै हाइलाइटबाट थाहा पाइसक्नुभयो होला। सो I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। यहाँ चाहिँ हामी स्कुल भन्नु हाम्रो भवन लिप्न जाँदैछु। सो यहाँ भारी यसरी यहाँ छ कि चुना छ, म बोकेर जाँदैछु बाटो टुकुन टुकुन। अनि यताखेरि माइनेट बुक छ हाजिर गर्नको लागि। स्या स्या भयो, बोकिरहेको साथीहरू। मैले यहाँ सुषमासँग जाने भनेको त फेरि गइनी के। अनि यहाँ अलिक केही यस्तै गरेर भिडियो गर्नुपर्छ। अहिले माथि गएर कान्छी मान्छेलाई बोक्न पठाउने। यसरी जाँदैछु म बाटोमा टुकुन टुकुन साथीहरू। अहिले भेटौँला है त। भारी सहयोग गर्दै हुनुहुन्छ। नाम्लो माथिको हो। किन रुकिँदा घोटे घोप्टी गर्नु त यहाँ ठ्याम्म ठ्याम्म हान्नु।
मेरो सल्ले छौ।
यहाँ झोलाभित्र हाल्छु। ओया त्यहीँदेखि आउन जिताउँछ है। ल साथीहरू, त्यहाँदेखि यहाँसम्म माइजू घरसम्म आएँ म। जितायो माइजूको फुल हेर्नु त, तिहारे फुल कति दामी छ। उह माइजू भारी बोकेर जानु भइसक्यो। माइजू अब हामी चाहिँ भवन कस्तो लरत्त भयो, ए लरत्त अरे कति मजाको धान के को बाला लच्के छ के। अनि यहाँ चाहिँ मसँग रहेको छ प्यान्ट ग्रिन कलरको, म छु यता। ल साथीहरू हामी जाँदैछौँ। अब भवनमा पुग्न 10 मिनट लाग्छ। अनि अब उहाँ गएर हाजिर गर्ने यताउति हुन्छ अनि सरसफाइ कार्यक्रम हुन्छ। सो म छोटो छोटो मिठो भिडियो प्रस्तुत गर्नेछु। अहिलेलाई चाहिँ स्थगित गरौँ माइजूको पुरानो घर। गाउँको जनताहरू झरा गर्ने जाँदै हो यसरी बाटोमा। ल हाम्रो गाउँका जनताहरू उहाँ बसेछन्, धेरै जनताहरू त्यहाँ हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ, कोही माथि जानु भइसक्यो होला। हामी जाँदैछौँ यसरी बाटोमा। कस्तो राम्रो सुहाएको मान्छे राम्रो कि भारीले राम्रो देखेको हो। यता बाल्टी बाली देखाउनु न बाल्टी। ल हरेक व्यक्तिसँग हैँसा कोदालो देख्न सक्नुहुन्छ। यहाँ हाम्रो यो अहिले अब भुपु स्कुल भन्न पर्यो होइन। ए यता यस्तो छ सिन देखाउँछ म तपाईँलाई, हामी मस्तको सिन छ। यसरी जाँदैछौँ है, थकाइ लागेको छ साथीहरू। हिजो यो चस्मा हरायो भनेर यति चिन्ता लागेको थियो मलाई, रातभरि निद्रै लागेको थिएन। त्यसपछि बिहान त आमाको कोठामा रहेछ, भेट्यो झन्न चस्मा। हाम्रो गाउँको भलिबल ग्राउन्ड देख्न सक्नुहुन्छ। अहिलेको कन्डिसन यस्तो छ है, झार मात्रै। मगर दिवसमा हुन्छ नि यहाँ भलिबल प्रोग्राम। अनि यस्तो छ बाटो, यी के गर्ने, बर्खाले बाटो यस्तो छ हालत, विकास हुने नामै छैन। उयो हो कि यो भवनलाई चाहिँ हामीले लिपेर चट्ट पार्नुपर्छ। अनि यता चाहिँ हाम्रो मन्दिर छ, त्यो पनि दामी गराउनुपर्छ साथीहरू। अहिले भेटौँ ल। ल हाम्रो गाउँका बिदा, हाम्रो भवन यहाँ सरसफाइ हुँदैछ है माइजू यता।
पेन्ट वाली।
ल यता टोलीहरूले हेलो हेलो सफा गर्दैछन् यहाँ भाउजूले।
हेलो।
हट त्यति म एक राउन्ड यता देखाउँछु।
नि घोलाम र आधे
व्हाइट सिमेन्ट कसैले यहाँ घाँस सफा गर्दै हुनुहुन्छ यसरी। यो ढिलो आउने मान्छे
के अरे
यता यसरी सफा गर्दैछन् टोलीले।
ओए छोरी,
हजुर
दुई तिनजना मान्छे लिएर उहाँ छोरी मान्छेलाई लिप्न गरेको एउटा बकेटमा हालिदेऊ।
मन्दिर ल
अँ गर्दैछन् के उतै बाबु छ अहिले।
यसरी गरिदिन्छु क्या, चिन्ता नगर्नु ल, चिन्ता। ल साथीहरू, अहिले चाहिँ हाम्रो भवनको सरसफाइ कार्यक्रम होइन, लिपपोत चुनाहरू अनि के के हुन्छ, कलर लगाउने, व्हाइट सिमेन्ट लगाउने, मन्दिर सरसफाइ गर्ने कार्यक्रम चाहिँ सकिएर चाहिँ घर आएको साथीहरू। दिउँसै 12:30 बजेतिर, लगभग 12:30 बजेतिर सकेको थियो। अनि सकेर आएर मस्तले एकछिन मोबाइल हेरेर सुत्यो, निदाइन, सुतेर मोबाइल मात्रै हेरेको, रेस्ट गरेको साथीहरू। सो अनि अहिले नुहाइधुवाइ गरेर फ्रेस भइसकेँ म। अनि हल्का हल्का क्लिप्सहरू, थोरै थोरै क्लिप्स लिएको छु। सो त्यही नै हो साथीहरू, बाई बाई। अब नेक्स्ट भिडियोमा भेटौँला।